ओके, यहाँनिर देख्दै हुनुहुन्छ तपाईँले चाहिँ यो फिनोलबाट मोस्टली सोधेका क्वेसनहरू चाहिँ हामी गर्छौँ होइन। तपाईँसँग यहाँ सुरुमा क्वेसनहरू जस्तो तपाईँले फिनोल पढ्दाखेरि सरसर्ती के कुराहरू पढ्नु भएको छ होला त भन्दाखेरि फिनोल भनेको के हो, नर्मली अल्कोहल र फिनोलमा फरक के हो तपाईँलाई थाहा पाउनु पर्ने भयो। फिनोल भन्दा बित्तिकै जुन यो हामीसँग ओएच ग्रुप हुन्छ यो चाहिँ डाइरेक्टली एरोमेटिक रिङमा प्रेजेन्ट हुनुपर्ने भयो होइन। जस्तो अब पहिला म तपाईँलाई सरसर्ती फिनोलकै हल्का केही कन्सेप्टहरू दिन्छु होइन। जस्तो फिनोल भन्दा बित्तिकै चाहिँ के भयो त भन्दाखेरि नर्मल्ली के भयो त, यो एरोमेटिक रिङ छ भने होइन, एरोमेटिक रिङहरू छ भने यसमा डाइरेक्ट नै ओएच आयो भने चाहिँ यो के हो, फिनोल हो। तर तपाईँहरू चाहिँ यो कुरामा चाहिँ एकदमै फ्यामिलियर हुनुपर्छ है त। यो कम्पाउन्ड चाहिँ फिनोल होइन फेरि, मतलब यो हेक्सागोनल रिङ नै मान्नुहोस् यसलाई, CH2OH, यो फिनोल हो त, यो होइन, यो के हो त, अल्कोहल हो। भन्नुको मतलब ओएच ग्रुप डाइरेक्टली केमा एट्याच हुनैपर्छ त, एरोमेटिक रिङमा एट्याच हुनैपर्छ होइन। त्यसमा तपाईँहरू प्रिपरेसन टेक्निकहरू पढ्नु भएकै होला यसको। त्यस पछाडि हाम्रो डिफ्रेन्ट केमिकल प्रोपर्टिजहरू छ, त्यो कुरा चाहिँ हाम्रो यो रियाक्सनहरूको कन्भर्जनतिर नै आउँछ। यो इक्जाममा सोधेको क्वेसन हो है। यहाँनिर तपाईँ सुरुमा देख्दै हुनुहुन्छ, give any one example of coupling reaction. अब कप्लिङ रियाक्सन भन्दा बित्तिकै तपाईँले चाहिँ नर्मल्ली यो रियाक्सन केसँग गर्नुपर्ने छ त भन्दाखेरि कुनै पनि कम्पाउन्डको रियाक्सन विथ के त, बेन्जिन डायजोनियम क्लोराइड। तपाईँले फिनोलको रियाक्सन पढ्नु भएको होला है। जस्तो अब कप्लिङ रियाक्सन फर्स्टमा हामीसँग छ कप्लिङ रियाक्सन। कप्लिङ रियाक्सन हुँदाखेरि के हुन्छ त भन्दाखेरि हामीसँग जुन यो बेन्जिन डायजोनियम क्लोराइड छ, बिडिसी होइन, बेन्जिन डायजोनियम क्लोराइडलाई तपाईँ केसँग रियाक्सन गराउनुहोस् त, फिनोलसँग रियाक्सन गराउनुहोस्। फिनोलसँग रियाक्सन गराउनुहोस् अल्कलाइन कन्डिसनमा है, अल्कलाइन कन्डिसनमा र नर्मल्ली 0 देखि 5 डिग्री सेल्सियसको एकदमै लो टेम्परेचर कन्डिसन। त्यसको कारण किन हो म एकछिनमा भन्छु तपाईँहरूलाई लो टेम्परेचर किन हुनुपर्छ भनेर। यहाँनिर के हुन्छ, यो बेन्जिन डायजोनियम क्लोराइड र फिनोल चाहिँ के हुन्छ, एकअर्कासँग कप्लिङ भएर एउटा के बनाउँछ त, डाई बनाउँछ। त्यो डाईको नाम के हो त, पी हाइड्रोक्सी के हो त, एजो बेन्जिन, जुन चाहिँ यो चाहिँ के हो त, एउटा येल्लो कलरको डाई हो। तपाईँलाई यो पछाडि chemistry in service of yellow colour है त, येल्लो कलर डाई है, केमिस्ट्री इन सर्भिस अफ म्यानकाइन्डमा पनि तपाईँलाई सोध्न सक्छ। अब हामी पहिला सुरुमा कप्लिङ रियाक्सनमा लेख्नुपर्ने भयो स्ट्रक्चर अफ के त, बेन्जिन डायजोनियम क्लोराइड, तपाईँलाई थाहा नै छ। यसमा के हुने भयो त, यसरी बेन्जिन रिङ हुने भयो यसरी हो। त्यस पछाडि योसँग डाइएजो ग्रुप भन्दा तपाईँ के बुझ्नुहुन्छ त, एन डबल बोन्ड एन र के योसँग कनेक्टेड सिएल बुझ्नुहुन्छ, बेन्जिन हो, बेन्जिन डायजोनियम क्लोराइड। यसलाई रियाक्सन केसँग गराउनुहुन्छ त, फिनोलसँग। तर यसमा के हुन्छ भने फिनोलबाट चाहिँ ओएच ग्रुप भन्दा पनि यो बेन्जिन रिङको जुन एच भन्ने छ यो पार्ट चाहिँ के हुन्छ, रियाक्टिभ हुन्छ र यो पार्ट चाहिँ यहाँनिर गएर कप्लिङमा जाने हो है। र यहाँनिर के छ, हामीसँग फिनोल छ, यो के भयो त, फिनोल भयो, ओएच यहाँ राख्नुभयो फिनोल। या त यो एच त जतातिर पनि हुन्छ, यो ओएच छोडेर अरू सबै कार्बनमा के नै हुने हो त, एचै हुने हो। तर हामी यो एचलाई मात्रै देखाउँछौँ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि तपाईँसँग कुन कन्डिसन छ त, यहाँनिर राख्नुपर्ने कन्डिसन के हो त, अल्कलाइन कन्डिसन। र अर्को कन्डिसन के हो त भन्दाखेरि एकदमै लो टेम्परेचर है, 0 देखि 5 डिग्री सेल्सियसमा के हुन्छ त भन्दाखेरि यो ठाउँबाट एच र यो ठाउँबाट सिएल, मतलब फिनोलबाट एच र बेन्जिन डायजोनियम क्लोराइड है, बेन्जिन डायजोनियम क्लोराइड र यो फिनोल है। बेन्जिन डायजोनियम क्लोराइडबाट क्लोरिन एटम र फिनोलबाट एच एटम कम्बाइन भएर यहाँबाट के निस्किने भयो त, एचसिएल बाहिर जाने भयो। र बाँकी ग्रुपलाई कम्बाइन गरिदिनुहोस् त के हुने भयो एकचोटि, ल यसलाई कम्बाइन गरौँ है त, के हुने भयो, बेन्जिन डायजोनियम क्लोराइडमा बचेको पार्ट कति हो त, यतापट्टिको पार्ट भयो एन डबल बोन्ड अनि के बच्यो, एन बच्यो। त्यसपछि उतापट्टि हामीसँग फिनोलमा बचेको के हो त, एच मात्रै निस्केर गएको हो, बाँकी सबै पार्ट त्यहीँ नै प्रेजेन्ट छ हो। यसरी राखिदिनुहोस् यसलाई, यसरी के बस्ने भयो त्यतातिर, ओएच बस्ने भयो। यसको नाम के भयो त भन्दाखेरि यो जुन डाइएजो ग्रुप छ, डाइएजो भनेको नाइट्रोजन है, नाइट्रोजन जुन दुईटा नाइट्रोजन छ त्यसको पी पोजिसनमा के छ त, हाइड्रोक्सी ग्रुप छ। त्यो यसको नाम के भयो त भन्दाखेरि पी हाइड्रोक्सी के भयो, पी हाइड्रोक्सी के भयो त, एजो बेन्जिन भयो, जुन चाहिँ के हो त, एउटा येल्लो कलरको डाई हो। तपाईँले यो रियाक्सन लेख्न सक्नुहुन्छ है, येल्लो कलर के त डाई। तर यो एउटा इक्जाम्पल के को पनि हो त भन्दा एजो डाईको इक्जाम्पल पनि हो। एजो डाई भन्नाले चाहिँ which have azo group as a के त क्रोमोफोर है, कलर डेभलपिङ ग्रुप जुन यो N double bond N group छ, यो ग्रुप भयो भने के हुन्छ, कुनै पनि मोलिकुलमा कलर डेभलप हुन्छ। यो के हो त? क्रोमोफोर हो। र क्रोमोफोर प्रेजेन्ट भएपछि यो कुन डाई भयो त? एजो डाई भयो है। एजो डाई तपाईँ यसरी लेख्न सक्नुहुन्छ, एन एजो डाई भनेर होइन, एन एजो डाई है। यो त भयो कप्लिङ रियाक्सन, यो बुझ्नुभयो होला होइन। केही डाउट छ भने सोध्नु होला। मैले अघि भनेको थिएँ यहाँनिर लो टेम्परेचर किन हुनुपर्छ भन्ने कन्डिसन मेन्टेन गर्नलाई यहाँनिर जुन यो एनएन भन्ने ग्रुप छ यसलाई प्रिजर्भ गर्नको लागि नर्मल्ली कुनै पनि मोलिकुल, यो मोलिकुललाई चाहिँ हाई टेम्परेचरमा हिटिङ गऱ्यो भने के हुन्छ त भन्दा यहाँबाट एनएन अथवा N2 भनेर निस्केर जान सक्ने चान्स हाई हुन्छ। त्यही भएर हामीलाई चाहिँ यो ग्रुपलाई के गर्नु छ त? प्रिजर्भ गरेर राख्नु छ। त्यही भएर चाहिँ we don't heat reaction at high temperature र नर्मली लो टेम्परेचरमा यो रियाक्सन क्यारी आउट हुन्छ है, कप्लिङ रियाक्सन। अर्को छ फ्रेडिल क्राफ्ट अल्काइलेसन। तपाईँहरूले पढिरहेको रियाक्सन हो है, फ्रेडिल क्राफ्ट अल्काइलेसन रियाक्सन, जसमा के हुन्छ त भन्दाखेरि कुनै पनि मोलिकुलमा गएर के बस्ने हो त? अल्काइल ग्रुप गएर बस्ने हो होइन। जस्तो हामीसँग फिनोल छ, फिनोललाई नै लिनुहोस्, हामी अहिले फिनोल च्याप्टरमै गरिरहेको छौँ, यसमा थुप्रै सबसेटहरू लिन मिल्छ लिनलाई। यहाँनिर के भयो त? ओएच भयो। तपाईँ यसको रियाक्सन केसँग गर्नुहुन्छ त? नर्मल कन्डिसनमा CH3Cl alkyl हेलाइडसँग रियाक्सन गर्नुहुन्छ। र के हुन्छ त भन्दाखेरि यसमा चाहिँ जुन यो अल्काइल पार्ट छ CH3 भन्ने पार्ट चाहिँ यसमा के हुन्छ त भन्दाखेरि फिनोलको मोलिकुलमा गएर के हुन्छ, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा जाने भयो। फिनोलमा यहाँनिर के छ? एच छ। यो एचलाई चाहिँ यो CH3ले के गर्छ त? रिप्लेस गरिदिन्छ, मतलब सब्स्टिट्युट गरिदिन्छ। CH3 पनि इलेक्ट्रोफाइल हो, एउटा इलेक्ट्रोफाइल भयो र एच प्लस यहाँबाट निस्केर जाने भयो, यो ठाउँमा के गरेर के बस्ने भयो? CH3 बस्ने भयो। यसको मतलब तपाईँलाई थाहा छ ओएच ग्रुप भनेको चाहिँ के हो त? इलेक्ट्रोफिलिक सब्स्टिट्युसनतिर चाहिँ कस्तो डाइरेक्टर हो त? अर्थोपारा डाइरेक्टर। यसको मतलब सब्स्टिट्युसन दुई ठाउँमा हुन्छ। कुन कुन ठाउँमा हुने भयो त? एउटा अर्थोको एच पनि सब्स्टिट्युट हुने भयो, अर्थोको एच पनि, अर्को चाहिँ प्याराको एच पनि सब्स्टिट्युट हुने भयो। तर हामीसँग दुईवटा प्रोडक्ट बन्ने भयो। के के बन्ने भयो एकचोटि हेर्नुहोस् त। हो, ओएच छँदैछ हामीसँग, यहाँनिर के आउने भयो? एउटा CH3 plus same molecule तर कस्तो सब्स्टिट्युटेड त? पारा सब्स्टिट्युटेड हो, त्यो चाहिँ अर्थो सब्स्टिट्युटेड भयो। अर्को चाहिँ के हुने भयो त? पारा सब्स्टिट्युटेड, मतलब पी पोजिसन भनेको चाहिँ यो भयो होइन। अब यसमा चाहिँ हामीलाई युज गर्नुपर्ने रिएजेन्ट चाहिँ के हो भने नर्मली फ्रेडिल क्राफ्ट अल्काइलेसनमा नाममै अल्काइलेसन छ, तपाईँ बुझ्नुपर्ने हुन्छ। अल्काइल ग्रुप गएर के हुने हो त? एड हुने हो। र के हुन्छ यसमा चाहिँ नर्मली एनहाइड्रस AlCl3 जस्तो लेविस एसिड युज गरिन्छ। यसले के गर्छ त भन्दाखेरि खासमा यहाँबाट Cl लाई इलेक्ट्रोन सहित आफूतिर तान्ने भयो र आफू चाहिँ AlCl4 माइनसमा चेन्ज हुन्छ यो चाहिँ, र यहाँबाट चाहिँ CH3+ भन्ने चाहिँ इलेक्ट्रोफाइल जेनेरेट गर्छ। CH3+ भन्ने इलेक्ट्रोफाइल जेनेरेट गर्ने भयो र त्यो जेनेरेट भइसकेपछि यसले गएर के गर्ने भयो त भन्दाखेरि बेन्जिन अथवा एरोमेटिक रिङमा भएको जुन पाई इलेक्ट्रोन्सहरू छ, पाई इलेक्ट्रोनले चाहिँ यो इलेक्ट्रोफाइलतिर अट्याक गर्ने भयो। अट्याक दुई ठाउँमा हुने भयो, एउटा कहाँ हुने भयो? अर्थोमा हुने भयो, अर्को कहाँ हुने भयो? प्यारामा हुने भयो। किन अर्थो र प्यारामा हुने भयो त भन्दाखेरि जुन फिनोलको ओएच छ यो चाहिँ कस्तो डाइरेक्टर हो त? अर्थोपारा डाइरेक्टर हो है। तपाईँले यहाँनिर बाई प्रोडक्ट के निस्किने भयो त? स्लाइड हिटिङ पनि गर्नुपर्ने हुन्छ र बाई प्रोडक्ट पनि लेखिदिनुहोस् माइनस HCl होइन, HCl निस्किने भयो यहाँबाट। र एनहाइड्रस AlCl3 चाहिँ जस्ट के को रूपमा युज हुन्छ त? क्याटालिस्टको रूपमा। अब यसलाई नेट रियाक्सन लेख्नु पऱ्यो भने कसरी लेख्नुहुन्छ? रियाक्सन लेख्नु यसरी होइन, यो OH भयो फिनोल प्लस यसलाई रियाक्सन गर्नु छ केसँग? अल्काइल हेलाइडसँग, के को प्रेजेन्समा? Lewis acid like anhydrous AlCl3, slight heating गर्नुहुन्छ, मलिक्युलबाट HCl निस्केर जान्छ हो, र दुईटा आइसोमर बन्छ। के के आइसोमर बन्ने भयो त भन्दाखेरि एउटा चाहिँ अर्थो सब्स्टिट्युटेड फिनोलमा अर्थो मिथाइल सब्स्टिट्युटेड हुने भयो होइन, CH3 plus अर्को के हुने भयो त? प्यारा सब्स्टिट्युटेड फिनोल हुने भयो। सब्स्टिट्युसन चाहिँ केबाट हुने भयो त? CH3बाट है। र यसको नाम तपाईँहरू भन्न सक्नुहुन्छ, यसको नाम के भयो त? अर्थोमा हेर्नु त यो फिनोल चाहिँ यसको फङ्सनल ग्रुप भयो, यसको चाहिँ कुन पोजिसनमा छ यो? अर्थो पोजिसनमा। ओ के भयो त? मिथाइल, ओ मिथाइल के भयो त? फिनोल है। यसलाई ओ क्रिसोल पनि भन्छ है त कमन नेममा। यसलाई के पनि भन्छ? ओ क्रिसोल पनि भनेर भन्छ, क्रिसोल CRESOL। यसलाई के पनि भन्छ? पी क्रिसोल पनि भन्छ अथवा पी मिथाइल के भयो त? फिनोल भयो। र यसलाई के पनि भन्छ त? पी क्रिसोल पनि भनेर भन्छ है, पी क्रिसोल पनि भनेर भनिन्छ है। यो त भयो के त फ्रेडल क्राफ्ट अल्काइलेसन। ल हामी अब अर्को टाइपमा जान्छौँ, राइमर टाइमन रियाक्सन। यो एकदमै फेमस रियाक्सन हो, तपाईँहरूले कति नोटिस गर्नु भएको छ होइन, एक्जाममा यो सायद मिड टर्महरूमा अथवा फर्स्ट टर्म सेकेन्ड टर्ममा पनि तपाईँहरूको कलेजहरूमा थुप्रै सोधेको हुनुपर्छ, किनभने इक्जाममा पनि सोधिराख्ने रियाक्सन हो है राइमर टाइमन रियाक्सन। यो चाहिँ फिनोल र क्लोरोफर्मको के हो त फेमस रियाक्सन हो। यसमा के हुन्छ तपाईँलाई थाहा नै छ, हामीले के लिन्छौँ त सबस्ट्रेटको रूपमा फिनोल लिन्छौँ हो। फिनोललाई केसँग रियाक्सन गराउँछौँ त? फिनोल लिन्छौँ। फिनोललाई केसँग रियाक्सन गराउँछौँ त? क्लोरोफर्मसँग। क्लोरोफर्मसँग रियाक्सन गराउँछौँ। के को प्रेजेन्समा? एक्वेस बेसको प्रेजेन्समा। के हुन्छ यसमा चाहिँ भन्दाखेरि नर्मल्ली सालिसल्डिहाइड है, सालिसल्डिहाइड, यो चाहिँ कमन नेम हो, सालिसल्डिहाइड अथवा के हुन्छ 2 हाइड्रोक्सी बेन्जाल्डिहाइड चाहिँ के को रूपमा आउने भयो त? मेजर प्रोडक्टको रूपमा आउने भयो है। यो रियाक्सन के हो त? राइमर टाइमन रियाक्सन हो। सरसर्ती रियाक्सन नै लेखौँ एकचोटि, यो चाहिँ ल्याङ्ग्वेजमा हामीले नेरेसन गरेको मात्रै भयो। फिनोल भनेको के भयो त? यसरी राख्न सकिन्छ फिनोल होइन। त्यसपछि तपाईँ केसँग रियाक्सन गर्नुहुन्छ? क्लोरोफर्मसँग। क्लोरोफर्मको फर्मुला के हो? CHCl3। के को प्रेजेन्समा रियाक्सन गर्नुहुन्छ? बेसको प्रेजेन्समा। बेस कस्तो हुनुपर्छ? एक्वेस हुनुपर्छ होइन, एक्वेस बेस। र यसलाई स्लाइटली तपाईँले के गर्नुपर्छ त? हिट गर्नुपर्छ 60 डिग्री सेल्सियसभन्दा माथि, 67 डिग्री सेल्सियसमा के हुन्छ? यहाँबाट NaCl र H2 बाहिर जान्छ र पहिला सुरुमा चाहिँ एउटा इन्टरमिडिएट बन्छ यसमा चाहिँ है, इन्टरमिडिएट बन्छ एउटा। यो इन्टरमिडिएट चाहिँ मेजर बन्ने भयो होइन, ONaCHO, यो अर्थो सब्सटिट्युटवाला। अर्कोवाला चाहिँ के बन्ने भयो त भन्दाखेरि अर्को पनि दुईवटा आइसोमर नै बन्छ यसमा पनि है, इन्टरमिडिएटहरू पनि दुईवटा नै बन्ने भयो होइन। ONa पारा पनि बन्ने भयो, CHO group यहाँनिर पनि गएर बस्ने भयो। अब तपाईँले यसलाई चाहिँ HCl-सँग, डाइल्युट HCl-सँग चाहिँ एसिडिफाई गर्नुभयो भने के हुने भयो त? यो एनएको ठाउँमा के जाने भयो? एच जाने भयो। यो एनएको ठाउँमा पनि के जाने भयो? एच जाने भयो। र हामीसँग दुईवटा चिज बन्ने भयो। के बन्ने भयो ल भन्नु त? सो के बन्नु भयो ल? के बन्ने भयो? यसलाई म यतापट्टि लेखेँ है त, यसलाई यतापट्टि लेखेँ है। के बन्ने भयो? एउटा चाहिँ OH CHO हुने भयो, अर्को के हुने भयो त? प्लस के हुने भयो? OH यतापट्टि प्यारा पोजिसनमा CHO। अब यसको नाम के भयो त भन्दाखेरि हेर्नु त, यो के हो खासमा? यो त CHO ग्रुपलाई हामीले मेन फङ्सनल ग्रुप मान्नुपर्ने भयो भन्दाखेरि के भयो त? यो टूमा के छ त? हाइड्रोक्सी छ हो। टूमा के छ? हाइड्रोक्सी छ, 2 हाइड्रोक्सी बेन्जाल्डिहाइड। अथवा यसलाई के पनि भन्छ त? तपाईँहरूले इक्जाममा सोधिरहने कुरा चाहिँ के भनेर सोध्छ? यसलाई स्यालिसल्डिहाइड भनेर सोध्छ, स्यालिसल्डिहाइड भनेर सोध्छ। यो चाहिँ के भयो त? मेजर प्रोडक्ट। यो लेख्न नबिर्सनु होला इक्जाममा, यसलाई चाहिँ मेजर प्रोडक्ट भनेर लेख्न नबिर्सनु होला है त। This is major product. यसको नाम के भयो तपाईँ लेख्नु होला आफै। यसको नाम चाहिँ के भयो त? के भयो? 4 हाइड्रोक्सी बेन्जाल्डिहाइड भयो। यो चाहिँ के भयो त? 1 भयो नि, 2 3 4, 4मा के छ? हाइड्रोक्सी छ र के भयो त? बेन्जाल्डिहाइड नै हो। र यो चाहिँ के हुने भयो त? माइनर प्रोडक्ट हुने भयो है। यसमा माइनर प्रोडक्ट हुन्छ, मेजर प्रोडक्ट के नै हुन्छ त? CHO ortho position, sorry OH चाहिँ अर्थो पोजिसनमा भएको कन्डिसनमा नै के हुन्छ? मेजर प्रोडक्ट भएर बस्ने भयो। This is because of hydrogen bonding है। यो चाहिँ किन स्टेबल हुन्छ भने यहाँनिर जुन यो OH छ, यो OH र यतापट्टिको CHO ग्रुपसँग चाहिँ के हुने भयो? हाइड्रोजन बोन्डिङमा गएर बस्ने भयो। यो दुईवटा ग्रुप चाहिँ एकअर्कासँग र यो प्रोडक्ट के हुन्छ? हाइड्रोजन बोन्डिङले गर्दा बढी स्टेबल बनाइरहेको हुन्छ है। र तपाईँहरूलाई कहिले काहीँ सोधिन सक्छ, यो रियाक्सनमा चाहिँ एउटा फेमस खालको एउटा एकदमै इम्पोर्टेन्ट इन्टरमिडिएट बन्छ। तपाईँले कार्बिन भन्ने सुन्नु भएको छ कि नै? त्यसलाई हामी रियाक्टिभ इन्टरमिडिएट पनि भन्छौँ। एकचोटि टिपिराख्नु होला, रियाक्टिभ इन्टरमिडिएट, रियाक्टिभ इन्टरमिडिएट। यसमा एउटा रियाक्टिभ इन्टरमिडिएट बनिरहेको हुन्छ बिचमा। हामीसँग जुन यो क्लोरोफर्म छ र बेस छ, यो क्लोरोफर्मबाट चाहिँ यो बेसले हाइड्रोजनलाई तानेर के बनाइरहेको हुन्छ? एउटा इन्टरमिडिएट बनाइरहेको हुन्छ। त्यो भनेको चाहिँ CCl2 है, र दुईवटा इलेक्ट्रोन योसँग बसिरहेको हुन्छ। यसलाई डाइक्लोरोकार्बिन भनेर भन्छ है त। के भन्छ? डाइक्लोरो कार्बिन भनेर भन्छ। यो थाहा पाइराख्नु होला। राइमर-टाइमन रियाक्सनमा अथवा फिनोलले चाहिँ क्लोरोफर्मसँग रियाक्सन गर्दा in presence of aqueous base के हुन्छ त? मेजर प्रोडक्ट चाहिँ स्यालिसाइल्डिहाइड बन्छ, माइनर प्रोडक्ट चाहिँ के हुन्छ? 4 हाइड्रोक्सी बेन्जल्डिहाइड बनिरहेको हुन्छ। र यो रियाक्सन हुँदाखेरि चाहिँ के हुन्छ त, एउटा रियाक्टिभ इन्टरमिडिएट बनिरहेको हुन्छ। त्यो रियाक्टिभ इन्टरमिडिएटको नाम के भयो त? डाइक्लोरोकार्बिन है। यो रियाक्सनमा तपाईँहरूलाई के कन्फ्युजन भयो हामी एकछिनमा डिस्कस गरौँ होला है। र अब हामी जान्छौँ how does phenol react with, हामीसँग यो रियाक्सनहरू छ। तपाईँहरू यो रियाक्सनसँग पनि एकदमै फ्यामिलियर हुनुहुन्छ होला, किनभने तपाईँहरूको बोर्ड इक्जाम नजिकै छ र तपाईँहरूले धेरैचोटि प्र्याक्टिस गरिरहेको रियाक्सन पनि हो। तर पनि हामी सरसर्ती यो रियाक्सनहरू हेर्छौँ एकचोटि है। पहिला सुरुमा हेर्नुहोस् त, फिनोलले जिङ्क डस्टसँग कसरी रियाक्सन गर्छ। यो रियाक्सन भनेको कन्भर्जनतिर एकदमै सोध्ने रियाक्सन। हामीले यसमा चाहिँ बुझ्नुपर्ने हुन्छ कि फिनोललाई जिङ्क डस्टसँग डिस्टिलेसन गर्दा, तपाईँलाई चाहिँ जस्ट हिटेड पनि भन्न सक्छ अथवा डिस्टिलेसन गर्दा के हुन्छ भन्न सक्छ यसमा चाहिँ। त्यस्तै एक्वेस ब्रोमिनसँग रियाक्सन गर्दा के हुन्छ, यो चाहिँ एउटा फेमस रियाक्सन पनि हो, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि एक्वेस ब्रोमिनसँग रियाक्सन गराएर फिनोललाई ल्याबमा टेस्ट पनि गरिन्छ। त्यो फिनोलको ल्याबोरेटरी टेस्ट पनि हो। बेन्जिन डाइजोनियम क्लोराइड अघि भर्खरै गरेको रियाक्सन हो यो, होइन। यो चाहिँ कप्लिङ रियाक्सनमा हामी गरि नै सक्यौँ होइन। यो रियाक्सन नै हो त्यो त, कुन रियाक्सन हो त? यो रियाक्सन नै हो, कप्लिङ रियाक्सन नै हो, त्यसमा हामी यो गर्दैनौँ। तर तपाईँले बुझ्नुपर्ने हुन्छ कि बेन्जिन डायजोनियम क्लोराइडसँग रियाक्सन गर्दा फिनोलको के हुन्छ, कप्लिङ रियाक्सन हुन्छ र डाई बन्छ। त्यो डाईको नाम के हो त? पी हाइड्रोक्सी एजोबेन्जिन हो। यो पनि भइहाल्यो। त्यस्तै अब हामीसँग के छ, मिथानल इन एसिडिक मिडियम, एकदमै सोध्ने क्वेसन है मिथानल इन एसिडिक मिडियम। यो तिनवटा च्याप्टरसँग सम्बन्धित छ। एउटा चाहिँ तपाईँहरूलाई क्लोरोफर्ममा पनि यो सोध्न मिल्छ, अर्को चाहिँ मिथानलमा पनि सोध्न मिल्छ अथवा अल्डिहाइडमा पनि सोध्न मिल्छ, अर्को भनेको फिनोलबाट पनि सोध्न मिल्छ, र अर्को कुन च्याप्टरबाट सोध्न मिल्छ त भन्दाखेरि चाहिँ chemistry in service of mankind, जहाँ तपाईँहरूले बेकेलाइट बनाउने रियाक्सन पढ्नु भएको छ नि, हो त्यो रियाक्सन। त्यही भएर यो रियाक्सन चाहिँ तपाईँले एकदमै जान्नै पर्ने रियाक्सन हो, जुन बेकेलाइट बन्ने रियाक्सन छ, यो इथानल क्लोराइडसँगको रियाक्सन। यो चाहिँ एक प्रकारको के हो त, फ्रेडिल क्राफ्ट एसाइलेसन रियाक्सन। हामी यसको बारेमा पनि डिल गर्छौँ र सरसर्ती यो रियाक्सनहरू हेरौँ एकचोटि है त। रियाक्सन विथ के त, जेडएन डस्ट होइन। यसमा के हुन्छ तपाईँलाई थाहा नै छ, जब चाहिँ हामीले फिनोललाई है, जब हामीले फिनोललाई के गर्छौँ त भन्दाखेरि फिनोललाई के गर्छौँ, जिङ्क डस्टसँग चाहिँ हिट गर्छौँ है, जिङ्क डस्टसँग हिट गर्छौँ। तब के हुन्छ त भन्दाखेरि के हुन्छ, यो कम्पाउन्ड बेन्जिनमा के हुन्छ, रिड्युस भएर जाने है, बेन्जिनमा रिड्युस हुन्छ। तपाईँले यहाँनिर एच देखाए पनि भयो नदेखाए पनि भयो, तर जस्ट यो के भयो, बेन्जिन भयो र यो चाहिँ जेडएनओ भएर बाहिर जाने भयो है। यो केमा गयो त, फिनोलले चाहिँ होइन जिङ्क डस्टसँग रियाक्सन गरेर अथवा जिङ्क डस्टले चाहिँ फिनोललाई के गर्यो त, रिड्युस गरायो, केमा त, बेन्जिनमा रिड्युस गरायो है। पहिला सुरुमा यो ओ छ नि, ओ एटमले जिङ्कसँग कोअर्डिनेट गर्छ, त्यो गरिसकेपछि एच निस्किन्छ, एच रेडिकल भएर निस्क्यो। अब फर्दर के हुन्छ, यो ओजेडएन चाहिँ निस्केर जाने भयो। जुन यो फिनाइल रेडिकल बनेको थियो, फिनाइल रेडिकलमा आएर कसले कम्बाइन गर्छ, अब निस्केर गएको एच रेडिकलले कम्बाइन गर्छ र के बनाउँछ त, एच भनेको बेन्जिनमा कन्भर्ट हुन्छ है। र तपाईँले यहाँनिर डिस्टिल भनेर पनि लेख्न सक्नुहुन्छ, डिस्टिल भनेर पनि यसरी। अब हामी अर्को रियाक्सनमा जान्छौँ, रियाक्सन अफ फिनोल विथ के त, एक्वेस ब्रोमिन। यसलाई के पनि भन्छ भन्दाखेरि एक्वेस ब्रोमिन टेस्ट पनि भन्छ अथवा ल्याब टेस्ट अफ फिनोल पनि भन्छ। यसमा के हुन्छ त भन्दाखेरि हामीसँग के छ, हामीले रियाक्सन के को लेख्नुपर्ने छ, फिनोलको लेख्नुपर्ने छ। केसँग लेख्नुपर्ने छ, एक्वेस ब्रोमिनसँग। यहाँ दुईवटा कन्डिसन हुन्छ है। कहिलेकाहीँ एक्वेस ब्रोमिन भने हुन्छ, एक्वेस भनेको चाहिँ के हो त, नर्मल्ली वाटरसँगको सोल्युसन, ब्रोमिन वाटर पनि भन्न सक्छ यसलाई। तपाईँलाई एक्वेस नभनेर के भन्न सक्छ, ब्रोमिन वाटर भन्न सक्छ अथवा Br2H2 पनि भन्न सक्छ, अथवा केही नभनेर एक्वेस ब्रोमिन पनि भन्न सक्छ है। यो कुरामा क्लियर हुनु पर्यो। अर्को कन्डिसन के हो त भन्दाखेरि यो सल्भेन्ट चेन्ज गर्दाखेरि प्रोडक्ट पनि चेन्ज हुन्छ। भन्न खोजेको अहिले एक्वेस फर्ममा छ भने छुट्टै प्रोडक्ट बन्छ, र यदि चाहिँ तपाईँ सल्भेन्ट चेन्ज गरेर CCl4 होइन CS2 जस्ता नन पोलार सल्भेन्टहरू राख्नुभयो भने चाहिँ के हुन्छ, त्यति बेला पनि फेरि प्रोडक्टमा भ्यारिएसन आउँछ। त्यही भएर हामीलाई अहिले सोधेको क्वेसन चाहिँ reaction of phenol with aqueous bromine हो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि पहिला यसकै रियाक्सन लेखौँ है। फिनोल भयो, के भयो त, फिनोल भयो, OH प्लस केसँग रियाक्सन गर्नु छ त, ब्रोमिनसँग। ब्रोमिन कस्तो फर्ममा हुनु पर्यो, एक्वेस फर्ममा हो। एक्वेस भनेको चाहिँ ब्रोमिन वाटर सोल्युसन हो। त्यसपछि तपाईँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि रियाक्सन क्यारी आउट गर्नुहुन्छ। र के हुन्छ त भन्दाखेरि जुन छ यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। फिनोलको यहाँनिर एच, यता पनि एच छ, यता पनि के छ, एच छ, अर्थोपारा डिरेक्टर हो फिनोल इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनतिर। त्यही भएर यो ठाउँमा के आउने भयो त भन्दाखेरि तपाईँको के आउने भयो ठाउँमा, यो त पहिल्यै एच छ, यसमा यो इलेक्ट्रोफाइल पहिलाको पुरानो एच प्लस इलेक्ट्रोफाइल निस्केर जाने भयो र बिआर प्लस भन्ने इलेक्ट्रोफाइल आएर के हुने भयो? एड हुने भयो। र के बन्ने भयो त भन्दाखेरि यसरी OH, यहाँ के आउने भयो? बिआर, यता के आउने भयो? बिआर, यता पनि के आउने भयो? बिआर प्लस अब यहाँबाट एच निस्क्यो, यहाँबाट एच निस्क्यो, यहाँबाट एच निस्क्यो, यो के भयो त? यहाँबाट ब्रोमिन, तिनवटा ब्रोमिन निस्केर जाने भयो, तिनवटा एच निस्किने भयो भने के निस्केर जाने भयो त? एचबिआर निस्केर जाने भयो, होइन? तिनवटा एचबिआर। अब यहाँनिर ब्रोमिन कतिवटा भयो त? छवटा। ब्यालेन्स गरिदियो यसरी, यसरी चाहिँ रियाक्सन हुने भयो। यो के भयो त? फिनोल भयो, होइन? यो के भयो? फिनोल भयो। त्यसपछि यो के भयो त? 2, होइन? यसलाई रेफरेन्स मान्ने हो भने यो के हो त? 2 भयो, 3 4 भयो अनि 6 भयो, होइन? 2, 4, 6 के भयो? ट्राइब्रोमो के भयो त? फिनोल भयो। र यसको चाहिँ नर्मल्ली ल्याबमा टेस्ट गर्दाखेरि चाहिँ व्हाइट पिपिटी आउँछ है। के आउँछ त? व्हाइट पिपिटी चाहिँ आउने भयो है त, व्हाइट पिपिटी आउने भयो। यो चाहिँ के पनि हो त भन्दाखेरि एक्वेस ब्रोमिन टेस्ट पनि भन्छ अथवा ल्याब टेस्ट अफ, तपाईँले कहिले चाहिँ how do you test phenol in lab भन्यो भने ल्याब टेस्ट अफ फिनोलमा यो पनि तपाईँ लेख्न सक्नुहुन्छ है त। तर यहाँनिर चाहिँ अहिले यो नभएर फिनोललाई चाहिँ तपाईँले चाहिँ ब्रोमिनसँगै रियाक्सन गर्नुभयो, होइन? ल त्यो पनि सोधियो अरे इक्जाममा, ब्रोमिनसँग रियाक्सन गर्नुभयो, तर त्यतिखेर सल्भेन्ट के छ त भन्दाखेरि नन पोलार सल्भेन्टहरू छ, CH2 छ अथवा CCl4 छ भने यो रियाक्सन चाहिँ लो टेम्परेचरमा हुन्छ। मैले जुन अहिले भनिरहेको रियाक्सन छ नि, अघिको चाहिँ हाम्रो त्यो सोधेकै मैले माथि लेखेको क्वेसनकै भयो, यो चाहिँ नर्मल्ली लो टेम्परेचरमा हुने भयो, 0 डिग्री सेल्सियसमा हुने भयो। के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ फिनोलको दुईवटा आइसोमर बन्ने भयो, ब्रोमिनेटेड आइसोमर बन्ने भयो। एउटा चाहिँ के हुने भयो त? एउटा अर्थोब्रोमिनेटेड हुने भयो, OH, यहाँनिर बिआर जाने भयो, ठिक छ। त्यस पछाडि अर्को चाहिँ कहाँ जाने भयो त? बिआर यहाँनिर जाने भयो, होइन? कहाँ जाने भयो? पारा पोजिसनमा जाने भयो। यसरी दुईवटा आइसोमर बन्ने भयो है। प्लस यहाँनिर चाहिँ एचबिआर निस्केर जाने हो। तपाईँहरूले चाहिँ अहिले सोधेको पार्ट चाहिँ यति मात्रै हो, यतापट्टिको पार्ट मात्रै हो, होइन? यो पार्ट मात्रै हो। तर इक्जाममा कहिलेकाहीँ यो पनि सोधिदिन नसक्ला भन्न सकिनँ, तपाईँ नाम लेख्न सक्नुहुन्छ। यसको नाम के भयो त? ओब्रोमोफिनोल, यसको नाम ओब्रोमोफिनोल, यसको नाम के भयो त? पीब्रोमोफिनोल। यसरी हामी नाम पनि लेख्न सक्ने भयो, होइन? यहाँसम्म त भयो के त भन्दाखेरि रियाक्सन अफ फिनोल विथ के त? एक्वेस ब्रोमिन भनेर हो। त्यस पछाडि हामी अर्को रियाक्सनमा जान्छौँ, reaction of phenol with benzene diazonium chloride. यो हामीले अघि नै भनिसक्यो, बेन्जिन डायजोनियम क्लोराइडसँग फिनोलले कसरी रियाक्सन गर्छ भनेर। यो कुन रियाक्सन हो त? मैले बुझिहाल्नुभयो, अघिकै रियाक्सन हो यो, होइन? यो रियाक्सन हो। यो रियाक्सन चाहिँ कुन हो त? यो रियाक्सन हो है, कप्लिङ रियाक्सन हो। बेन्जिन डायजोनियम क्लोराइडसँग चाहिँ फिनोलले रियाक्सन गरेर अल्कलाइन कन्डिसनमा लो टेम्परेचरमा के बनाउँछ त? एउटा येल्लो कलरको डाई बनाउँछ, पी हाइड्रोक्सी एजोबेन्जिन भन्ने। त्यसमा तपाईँले चाहिँ यही रियाक्सन नै लेख्नुपर्ने भयो है त। त्यस्तै हामी अर्को रियाक्सनमा छौँ। अर्को के छ त? Reaction of phenol with benzene diazonium chloride पछाडि reaction of phenol with methanol. Methanol नभनेर कहिले के भनिदिन सक्छ त? यहाँनिर के भनिदिन सक्छ ल भन्नु त? फर्मल्डिहाइड भनिदिन सक्छ हो, एउटै त हो। मिथानल भनेको के त? आइपिएसी नेम हो। फर्मल्डिहाइड भनेको के हो त? कमन नेम हो। तर तपाईँले बुझ्नुपर्ने भयो कि फिनोलले कसरी फर्मल्डिहाइडसँग रियाक्सन गर्छ इन एसिडिक मिडियम भनिरहेछ। यो एसिडिक मिडियम भनेको चाहिँ क्याटलाइजको कन्डिसन दिएको है, तपाईँले अलिकति कन्फ्युज पार्न दिएको। तर तपाईँले बुझ्नु पऱ्यो कि यो reaction of phenol with methanol in acidic medium भनेको चाहिँ तपाईँले जुन रियाक्सन पढ्नु भएको छ नि त्यही रियाक्सन नै हो। कुन रियाक्सन पढ्नु भएको छ ल भन्नु त? ल पहिला सुरुमा के हुने भयो त भन्दाखेरि फिनोलले केसँग रियाक्सन गर्ने भयो? फर्मल्डिहाइडसँग हो। तपाईँसँग के छ? फिनोल छ हो। ल हामी लेखिदिन्छौँ यसलाई। एकछिन राख्नु है त यो। ओके, फिनोल भयो हैन, फिनोल भयो प्लस यसको रिएक्सन केसँग? फर्मल्डिहाइडसँग अथवा मिथानलसँग। ए मिथानल भनेको एसिडिक अथवा अल्कलाइन कन्डिसनमा, दुइटै कन्डिसनमा के हुने हो त? यसबाट चाहिँ अल्कोहल नै बन्ने हो। तर कस्तो अल्कोहल त? एरोमेटिक अल्कोहल है। यहाँनिर तपाईँ स्लाइड हिटिङ गर्नुपर्ने हुन्छ। यो के भयो त? फिनोल भयो। यो के भयो? मिथानल भनेको चाहिँ क्वेसनमा तपाईँ मिथानल नै लेख्नुहोस् अथवा फर्मल्डिहाइड लेख्दा पनि केही भएन। के हुने भयो त भन्दाखेरि पहिला सुरुमा चाहिँ यहाँबाट यसबाट दुईवटा अल्कोहल बन्ने भयो होइन। यो जुन यहाँनिर एच छ, यो एचको ठाउँमा के आउने भयो त? यसरी सिएचओले अट्याक गर्ने भयो। खासमा यसमा पनि रियाक्सन हुने के हो त भन्दाखेरि यहाँनिर जुन पाई इलेक्ट्रोन हुन्छ, एरोमेटिक रिङको पाई इलेक्ट्रोन्सहरू यसरी यसरी होइन, जुन यो पाई इलेक्ट्रोन्सहरू हुन्छ, यो पाई इलेक्ट्रोनले कसलाई अट्याक गर्छ त? यो सिएचओको सीलाई अट्याक गर्छ। किनभने यो त के हुन्छ? इलेक्ट्रोन डिफिसियन्ट हुन्छ। इलेक्ट्रोन डिफिसियन्ट सेन्टरमा यसले अट्याक गर्ने भयो। अट्याक गरिसकेपछि के हुन्छ त भन्दाखेरि दुईवटा अल्कोहल बन्ने भयो। एउटा चाहिँ तपाईँलाई थाहा नै छ, फिनोल भनेको चाहिँ के हो त? अर्थोप्याराडिक। त्यही भएर हेरेर के बन्ने भयो त? दुईवटा अल्कोहल बन्ने भयो। एउटा चाहिँ के बन्ने भयो? ओएच, यतापट्टि CH2OH plus अर्को के बन्ने भयो? सेम तर पारा सब्सटिट्युट बन्ने भयो। ओएच के भयो? CH2OH। ल यसको नाम भन्नु त के हो यसको नाम? ल ओ हाइड्रोक्सी के भयो त? बेन्जाइल अल्कोहल होइन, ओ हाइड्रोक्सी बेन्जाइल अल्कोहल। तपाईँले यसको नाम आफै लेख्नु होला। यसको नाम के हुने भयो त? पी हाइड्रोक्सी बेन्जाइल अल्कोहल होइन। पी हाइड्रोक्सीलाई लेख्नु भएको छ भने लेख्दै जानुहोस् है। पी हाइड्रोक्सी बेन्जाइल अल्कोहल भयो। अब यही दुईटा जुन बनेको हाम्रो कम्पाउन्डहरू छ अथवा प्रोडक्टहरू छ नि, यो प्रोडक्टहरू चाहिँ को पोलिमराइजेसनमा गएर के बनाउँछ त? यिनीहरू चाहिँ सेम कन्डिसनमा को पोलिमराइजेसन हो। को पोलिमराइजेसन भनेको चाहिँ दुईटा फरक फरक आइसोमरहरू छ अथवा कम्पाउन्डहरू चाहिँ केमा गयो त? पोलिमराइजेसनमा गए र के बनाउँछ त? बेकेलाइट बनाउँछ। स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि यसमा चाहिँ पहिलासम्म तपाईँहरू स्ट्रक्चर बनाउनु पर्ने भयो होइन। यतापट्टि ओएच, यतापट्टि के हुने भयो त? CH2, यतापट्टि पनि के CH2, यतापट्टि फेरि यसरी राख्दै जानुहोस् होइन। यतापट्टि के फेरि यसरी अर्थो पोजिसनमै यसरी राख्दै जानुपर्ने भयो होइन। ओएच यसरी राखिदिनुहोस् यसरी। अब त्यस पछाडि अब फेरि के हुन्छ त? इन्भर्टेड वेमा त्यसरी राख्दै जानु होला है। यसलाई चाहिँ के गर्नु पऱ्यो भने यसमा लेख्न मिलिरहेको छैन अलिकति। ओके हुन्छ, हामी त लेख्छौँ होइन। के हुनुभयो त भन्दाखेरि यहाँनिर CH2 होइन, यो अलिकति लेख्नमा प्रब्लम भइरहेको छ, रोक्नु है त। CH2 यतापट्टि पनि यसलाई इन्भर्टेड वेमा राख्नु होला यसरी होइन, यसरी यतापट्टिको साइडमा यहाँ पनि अर्थो पोजिसनमा आएर जोडिने भयो है। यहाँनिर ओएच यसरी राख्दै जानु होला, CH2 यो पोर्सन CH2 फेरि यसरी नै राख्दै जानु होला है। बेकेलाइटको स्ट्रक्चर चाहिँ बुकमा पनि ट्याक्क दिएको छ। यसरी तपाईँ यसरी यो पोर्सन जोडिने भयो है। यहाँनिर अलिकति लेख्न मिलेन यो बटमतिर भएर। त्यस पछाडि यहाँनिर ओएच चाहिँ हुने भयो होइन। त्यस पछाडि यहाँनिर के हुने भयो? CH2, त्यस्तै यतातिरबाट CH2 group आउने भयो होइन। त्यस पछाडि ग्रुप यहाँ जोडिने भयो होइन, ओएच। यसरी यस्तो रिपिटिङ युनिट भएको के बन्ने भयो त? एउटा पोलिमर बन्ने भयो। त्यसलाई हामी के भन्छौँ त? बेकेलाइट भनेर भन्छौँ है। के भन्छौँ त्यसलाई हामी? यसरी एउटा यो रिपिटिङ युनिट भएको एउटा के बन्ने भयो त? पोलिमर बन्ने भयो, जुन चाहिँ के हो त? एउटा थर्मोसेटिङ प्लास्टिक हो। यसलाई हामी के भन्छौँ त? बेकेलाइट है। अ पोर्सन अफ, यो चाहिँ के हो त? अ पोर्सन अफ के हो त यो? बेकेलाइट है त। के हो त यो? बेकेलाइट है त। तपाईँले यो चाहिँ भन्नुपर्ने भयो कि फिनोल भयो होइन। फिनोलबाट चाहिँ पहिला सुरुमा के भयो त? मिथानलसँग अथवा फर्मल्डिहाइडसँग रियाक्सन गरेर दुईटा अल्कोहल बनायो, एरोमेटिक अल्कोहल। एउटा चाहिँ के भयो त? ओ हाइड्रोक्सी बेन्जाइल अल्कोहल। अर्को चाहिँ के भयो त? पी हाइड्रोक्सी बेन्जाइल अल्कोहल। यो दुईटा चाहिँ अब मोनोमरको रूपमा काम गर्ने भयो एकअर्काको। यो चाहिँ के भन्ने भयो त?
नर्मली यहाँनिर एन लेख्न पनि मिल्यो, यहाँनिर पनि एन लेख्न मिल्यो, तपाईँ यतातिर पनि एन लेख्न पाउनुहुन्छ, यतातिर पनि एन लेख्नुहोस्, किनभने एउटा मात्रै मोलिक्युल जाने होइन, धेरै मोलिक्युल चाहिँ पोलिमराइजेसनमा जान्छ। के हुन्छ भन्दाखेरि यो यसको एउटा मोनोमर, यो मोनोमर चाहिँ के हुन्छ कोपोलिमराइजेसनमा गएर एउटा के बनाउँछ त बेकेलाइट बनाउँछ, जुन चाहिँ एउटा के हो त थर्मोसेटिङ प्लास्टिक हो। यसलाई फिनोल फर्मल्डिहाइड रेजिन पनि भनेर भन्छ यस्तो कम्पाउन्डहरूलाई है। फिनोल र फर्मल्डिहाइडको के त रेजिन पनि भनेर भन्छ है त। अब यहाँनिर कहिले काहीँ चाहिँ अल्कलाइन कन्डिसन भन्यो भने पनि कन्डिसन के हुन्छ सेम नै हुन्छ है त। ल अब यो चाहिँ हामीसँग छ, यो कन्भर्जनको कुराहरू छ होइन। कन्भर्ट फिनोल इन्टु फेनोल्थालिन भनेर छ। त्यस्तै कन्भर्ट फिनोल इन्टु के त पी हाइड्रोक्सी एजोबेन्जिन, यो त हामीले गरि नै सक्यो पी हाइड्रोक्सी एजोबेन्जिन भनेर होइन। यो के सोध्न खोजेको हो त, यो त कप्लिङ रियाक्सन नै बना भनेको हो, यो हामीले गर्दैनौँ, हामीले अघि नै गरिसक्यौँ। यसमा के बन्छ त, कसरी बनाइन्छ त भन्दाखेरि फिनोललाई तपाईँ केसँग रियाक्सन गराउनुहुन्छ, यही फिनोललाई केसँग रियाक्सन गराउनुहुन्छ त बेन्जिन डायोजिनियम क्लोराइडसँग रियाक्सन गराउनुहुन्छ होइन, बिडिसीसँग रियाक्सन गराउनुहुन्छ। त्यस पछाडि के हुन्छ त भन्दाखेरि लो टेम्परेचरमा अल्कलाइन कन्डिसनमा हो के हुन्छ कप्लिङ रियाक्सन भएर के बन्छ पी हाइड्रोक्सी एजोबेन्जिन बन्छ। अब हाम्रो पहिलो सुरुमा के छ त हेर्नुहोस् त फेनोल्थालिन भन्ने छ, हामी यो गर्छौँ। फेनोल्थालिन भनेको चाहिँ एउटा के हो त एसिड बेस इन्डिकेटर हो। त्यस्तै बेन्जल्डिहाइडमा कसरी कन्भर्ट गर्ने हामी यो पनि गर्छौँ। Cyclohexane, picric acid, benzene, methoxybenzene, M nitrobenzoic acid र के त टोलिन। सरस्वती हामीले यो कुराहरूलाई चाहिँ के गर्छौँ त भन्दाखेरि फिनोललाई चाहिँ यो कम्पाउन्डहरूमा हामी के गर्छौँ त कन्भर्ट गर्छौँ, ठिक छ। अब पहिला सुरुमा हामीसँग छ के त कन्भर्ट फिनोल इन्टु फेनोल्थालिन है। यसको लागि हामीले के गर्नुपर्ने भयो त भन्दाखेरि ल यसको लागि हामीले के गर्नुपर्ने भयो त पहिला सुरुमा हामीसँग चाहिँ रियाक्सन फिनोलसँगै हुने हो। तर हामीले एउटा कुरा के बुझ्नु पर्यो भने एउटा तपाईँले सुन्नु भएको होला थ्यालिक एसिड भन्ने सुन्नु भएको छ हो, थ्यालिक एसिड सुन्नु भएको छ? थ्यालिक एसिड सुन्नु भएको छैन भने स्ट्रक्चर कस्तो हुन्छ भने यसको चाहिँ यस्तो हुने भयो है। थ्यालिक एसिड भनेको चाहिँ यस्तो हुने भयो। अनि COOH aromatic acid हो, जसमा 1 र 2 पोजिसनमा के हुन्छ COH हुन्छ। नर्मल्ली यस्ता एसिडहरूलाई चाहिँ तपाईँले स्लाइटली हिटिङ गर्नुभयो भने ल्याबमा अथवा कुनै कन्डिसनमा हिट गर्नुभयो भने के हुन्छ त भन्दाखेरि यो मोलिकुलबाट OH निस्किन्छ अथवा यो पार्टबाट OH निस्किन्छ र यो पार्टबाट H निस्किन्छ र डिहाइड्रेसन हुन्छ। मतलब के हुन्छ एसिड एनहाइड्राइडमा कन्भर्ट हुन्छ क्या, इन्ट्रामोलिकुलर भनौँ न यसलाई होइन। के भने इन्ट्रामोलिकुलर एसिड एनहाइड्राइड। अब ट्याक्कै तपाईँले यसरी हटाइदिनुहोस्, यहाँबाट OH हटाउनुहोस्, यहाँबाट के हटाउनुहोस् त H हटाउनुहोस् र कुन ग्रुपमा जोडिने भयो त यो COO group चाहिँ यो ओसँग जोडिने भयो। मतलब कस्तो स्ट्रक्चर बन्ने भयो त भन्दाखेरि यस्तो खालको स्ट्रक्चर बन्ने भयो। हेर्नुहोस् है, मैले यसलाई यसरी लेखेँ, अब तपाईँले बुझिहाल्नुहुन्छ। यो ल मानौँ यो चाहिँ 1 पोजिसन हो भने यहाँनिर के हुने भयो सिओ ग्रुप यहाँनिर छ है। यो सिओ ग्रुपलाई मैले यसरी लेखेँ, सिओलाई यसरी लेखेँ मैले। अब योसँग के जोडिन आयो त अर्को ओ जोडिन आयो र अर्को ग्रुप केसँग जोडिरहेको थियो त भन्दाखेरि यसरी सिओसँग जोडिरहेको थियो। यसरी यस्तो खालको एउटा चिज बन्ने भयो। यसलाई के भन्ने भयो थ्यालिक एसिडबाट बनेको यो के हो त सिम्पल एनहाइड्राइड हो। त्यो भएर यसलाई के भन्छ त भन्दाखेरि थ्यालिक एनहाइड्राइड भनेर भन्छ हो। के भन्छ यसलाई थ्यालिक एनहाइड्राइड भनेर भन्छ हो, थ्यालिक एनहाइड्राइड भनेर भन्छ। अब थ्यालिक एनहाइड्राइडलाई तपाईँ एउटा मोलिकुल अफ थ्यालिक एनहाइड्राइड है, 1 मोलिकुल अफ थ्यालिक एनहाइड्राइडलाई यसरी यो के भयो त भन्दाखेरि एउटा मोलिकुल अफ थ्यालिक एनहाइड्राइडलाई दुईटा मोलिकुल अफ फिनोलसँग है, यो एच भयो, यसलाई हामी फिनोललाई यसरी लेख्छौँ यहाँनिर चाहिँ होइन। यहाँनिर के छ त OH छ, सेम त्यस्तै अर्को मोलिकुल के को छ त अर्को मोलिकुल अफ फिनोल, दुईटा मोलिकुल अफ फिनोलसँग रियाक्सन गर्ने भयो होइन, एच यसरी। यहाँनिरबाट के हुने भयो त H2 remove हुने भयो है, H2 remove हुन्छ। यसको लागि हामीले त्यही भएर चाहिँ यो मोलिकुललाई केसँग हिट गर्नुपर्ने हो त कङ्क H2SO सँग हामी हिट गर्छौँ है। डिहाइड्रेटिङ एजेन्टको काम गर्ने भएले स्लाइटली हिट पनि गर्छौँ। के हुन्छ यहाँ मोलिकुलबाट के निस्क्यो हेर्नु त H2O निस्क्यो। अब यो जुन यो कार्बन छ फिनोलको अथवा यो कार्बन छ, दुइटै कार्बन कोसँग जोडिने भयो त यो कार्बनसँग जोडिने भयो र कम्पाउन्ड कस्तो बन्ने भयो हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो कम्पाउन्ड बन्ने भयो। ल हेरौँ त, COO यो जोडिएको छ केसँग त यो सीसँग जोडिएको छ, यो सी यतापट्टि जोडिएको छ। अब योसँग डाइरेक्ट एच निस्केपछि के जोडिने हो त फिनाइल रिङ जोडिने हो, यसरी फिनाइल रिङ यसरी जोडिने हो यसमा है। यतापट्टि पनि एउटा ओएच भएको फिनाइल रिङ, अब यतापट्टि पनि के हुने भयो, यसरी नै ओएच भएको फिनाइल रिङ हैन, यसरी। मतलब this is के त स्ट्रक्चर अफ फेनोल्फथालिन है। यही के हो त फेनोल, यो चाहिँ के हो त एसिड बेस इन्डिकेटर हो हैन, सरी एसिड बेस है, एसिड बेस इन्डिकेटर हैन। के भयो त यो एसिड बेस इन्डिकेटर, ठिक छ। यो के भयो फेनोल्फथालिन है। तपाईँले के कुरा बुझ्नुभयो भने यो के हो त थ्यालिक एसिडबाट बनेको एनहाइड्राइड हो हैन। के हो त थ्यालिक एसिडबाट बनेको एनहाइड्राइड भयो यो यति पार्ट चाहिँ। थ्यालिक एनहाइड्राइडलाई फिनोलसँग कतिवटा मोलिक्युल छ फिनोलको, दुईटा मोलिक्युल छ है। फिनोल चाहिँ कति त 2 मोल छ, 2 मोल चाहिँ फिनोल छ, एउटा 1 मोल चाहिँ के छ त, के छ त थ्यालिक एनहाइड्राइड छ हो, थ्यालिक एनहाइड्राइड छ, यो थ्यालिक एनहाइड्राइड भयो। तपाईँ चाहिँ यसलाई कङ एचटुएसओ डिहाइड्रेट गर्नुभयो भने के भन्यो फेनोल्फथालिन बन्यो। यो रियाक्सन तपाईँले पढ्नुपर्ने रियाक्सन है त। त्यसै कन्भर्ट फिनोल इन्टु पीहाइड्रोक्सीएजोबेन्जिन, यो त अघिकै कुरा भयो। यो के को रियाक्सन भन्न खोजेको हो त भन्दाखेरि त्यही कप्लिङ रियाक्सन भन्न खोजेको है। कप्लिङ रियाक्सन जसमा तपाईँ रियाक्सन केसँग गर्नु पऱ्यो भने म सरस्वती एकछिनमा ल्याङ्ग्वेज मात्रै लेख्छु यहाँनिर। बिडिसी बेन्जिन डाइजोनियम क्लोराइडलाई केसँग रियाक्सन गर्नुहोस्, फिनोलसँग रियाक्सन गर्नुहोस्, के त लो टेम्परेचरमा 0 देखि 5 डिग्री सेल्सियसमा, के को प्रेजेन्समा त OH माइनसको प्रेजेन्समा हो, अल्कलाइन कन्डिसनमा के हुन्छ तपाईँलाई थाहा नै छ यहाँनिर पी हाइड्रोक्सी एजोबेन्जिन भन्ने एउटा प्रकारको के भन्छ त डाई भन्छ हो, येल्लो कलरको के भन्छ त येल्लो कलर डाई भन्ने हो, ठिक छ, येल्लो कलर डाई बन्ने भयो। र यो रियाक्सनलाई हामी के भन्छौँ कप्लिङ रियाक्सन पनि भन्छौँ, भइ नै हाल्यो यो। कन्भर्ट फिनोल इन्टु के छ त बेन्जाल्डिहाइड है। यो रियाक्सनमा तपाईँ चाहिँ अलिकति दिमाग चलाउनु पर्ने हुन्छ। जस्तो हामी फिनोललाई चाहिँ केमा कन्भर्ट गर्नुपर्ने छ, बेन्जाल्डिहाइडमा कन्भर्ट गर्नुपर्ने छ। यो गर्नलाई तपाईँले चाहिँ के गर्नुपर्ने छ भने फिनोलमा एउटा कार्बन थप्नुपर्ने छ हो, एउटा कार्बन थप्नुपर्ने छ, किनभने फिनोलमा त फिनोल त यस्तो हो नि त, फिनोल भनेको कस्तो भने डाइरेक्ट ओएच हुन्छ। तर तपाईँसँग के छैन त भन्दाखेरि यहाँनिर तपाईँ यसलाई केमा लाग्नुपर्ने छ, बेन्जाल्डिहाइडमा लाग्नुपर्ने छ हो। बेन्जाल्डिहाइड भनेको के सेम स्ट्रक्चर, त यतापट्टि के हुने भयो सिएच हुने भयो। अब हामी यसलाई यसमा के गरौँ त भन्दाखेरि पहिला सुरुमा यसलाई बेन्जिनमा कन्भर्ट गरौँ, ठिक छ। यसलाई बेन्जिनमा कसरी कन्भर्ट गर्ने होइन, पहिला सुरुमा गरौँ त ल। फिनोललाई के गर्दाखेरि बेन्जिनमा जान्छ ल भन्नु त, फिनोललाई जिङ्क डस्टसँग हो डिस्टिल गर्दाखेरि के हुन्छ, फिनोल चाहिँ बेन्जिनमा के हुन्छ त रिड्युस हुन्छ, बेन्जिन भयो होइन, यो के भयो फिनोल भयो, ठिक छ। अब तपाईँ चाहिँ यसलाई चाहिँ एउटा रिएक्सन पढ्नु भएको होला ग्याटरम्यान कोच सिन्थेसिस भन्ने, जसमा हामी के गर्छौँ त भन्दाखेरि सर्टेन टेम्परेचर र प्रेसरमा कार्बन मोनोअक्साइड र एचसिएलसँगै होइन बेन्जिनलाई तताइदिन्छ हो, के को प्रेजेन्समा त एनहाइड्रस AlCl3 को प्रेजेन्समा। होइन सर्टेन टेम्परेचर र प्रेसर पनि चाहिन्छ। के हुन्छ यो सिओ ग्रुप चाहिँ कम्प्रेस भएर कहाँ जान्छ त बेन्जिन रिङमा जाने भयो के, किनभने यहाँनिर त सी नै छ। अब सी यहाँनिर एउटा एच त पहिल्यै हुन्छ नि होइन, र एच हुने भयो। अब त्यो सिओ चाहिँ कम्प्रेस भएर केमा कन्भर्ट हुने भयो त सिएचओमा कन्भर्ट हुने भयो होइन, ठिक छ। केमा जाने भयो त सिएचओमा कन्भर्ट हुने भयो यसरी, ठिक छ, सिएचओमा कन्भर्ट हुने भयो। यो रियाक्सनको नाम तपाईँले सुन्नुभयो होला। यो यहाँदेखि यहाँसम्मको रियाक्सनलाई के भन्छ त, यो रियाक्सनलाई ग्याटरम्यान कोच सिन्थेसिस भनेर भन्छ। त्यो सर्टेस्ट स्टेप भयो है। हेर्नुहोस् त फिनोल, बेन्जिन र के हो त बेन्जाल्डिहाइड होइन, बेन्जाल्डिहाइड भयो, ठिक छ। अब हामी अर्को रियाक्सनमा जान्छौँ, कन्भर्ट फिनोल टु साइक्लोहेक्सेन। अब यो त सजिलो भइहाल्यो। अब त्यो तपाईँ यही अगाडिको रियाक्सनको स्टेप फलो गर्न सक्नुहुन्छ। पहिलासम्म तपाईँले के बनाउनु भयो फिनोलबाट के बनाउनु भयो बेन्जिन बनाउनु भयो। अब बेन्जिनलाई चाहिँ कम्प्लिट रिडक्सन गर्ने हो भने, हाइड्रोजन पास गर्ने हो भने सर्टेन क्याटालिस्टको प्रेजेन्समा के भन्छ त थाहै छ, साइक्लोहेक्सेनमा कन्भर्ट हुन्छ, रिडक्सन अकर हुन्छ हो। भन्न खोजेको फिनोल लिनुहोस् होइन, बेन्जिन बनाउनुहोस्, फिनोल लिनुहोस्, जेडएन डस्टसँग हिट गर्नुहोस्, डिस्टिल गर्नुहोस्, हिट गर्नुहोस् होइन। पहिला केमा जाने भयो त? यसरी केमा जाने भयो? बेन्जिनमा जाने भयो। अब बेन्जिनलाई के गर्नुहोस् त भन्दाखेरि फेरि रिडक्सन गरिदिनुहोस्, क्याटालाइटिक रिडक्सन गरिदिनुहोस्। के हुन्छ त भन्दाखेरि कम्प्लिटली साइक्लोहेक्सेनमा के हुन्छ त? कन्भर्ट हुन्छ होइन। भइसक्यो। सरी, यो बिचको भएन, यो त बेन्जिन नै भएन। केमा गयो त यो? साइक्लोहेक्सेन। यो के भयो? फिनोल भयो, त्यस्तै बेन्जिन भयो, त्यस्तै के भयो त? साइक्लोहेक्सेन भयो होइन। ठिक छ। अब त्यस पछाडि हामी अर्को हाम्रो जुन दिएको क्वेसनहरू छ यसमा जान्छ। अर्को क्वेसन के थियो त? Convert phenol to picric acid है। तपाईँले यो कुरा पढिसक्नु भएको छ, पिक्रिक एसिडमा कसरी कन्भर्ट गर्ने भनेर। जनरली चाहिँ फिनोललाई होइन, फिनोललाई चाहिँ एकदमै कन्सन्ट्रेटेड के त HNO3 हो, HNO3 र concentrated H2SO4, king of the chemicals sulphuric एसिडसँग चाहिँ स्लाइट हिटिङ गर्नुभयो भने के हुन्छ? यो दुइटाको मिक्सरलाई के भन्छ तपाईँलाई थाहा नै छ। दुइटाको मिक्सरलाई के भन्छ? नाइट्रेटिङ मिक्सर भन्छ हो। के भन्छ यसलाई? नाइट्रेटिङ मिक्सर भनेर भन्छ। नाइट्रेसन गर्ने मिक्सर, नाइट्रेटिङ मिक्सर, जसले चाहिँ के जेनेरेट गर्छ त? NO2+ भन्ने चिज चाहिँ जेनेरेट गर्छ। यो के हो त? नाइट्रोनियम, मतलब इलेक्ट्रोफाइल जेनेरेट गर्छ। अब के गर्नुहुन्छ त भन्दाखेरि यहाँनिर फिनोलको तिनटै जुन अर्थो र पाराको तिनवटा पोजिसन छ, तिनटै पोजिसनमा गएर के राखिदिन्छ त? यसरी NO2 राखिदिन्छ हो, नाइट्रेसन गरिदिन्छ हो, नाइट्रेसन गरिदिने भयो यसरी। प्लस यहाँबाट के निस्किने भयो त? H2 मोलिकुलहरू निस्किने भयो होइन। यो रियाक्सनमा हेर्नुहोस् है, यो के छ त? यसको नाम हेर्नु त, यो फिनोल भयो। फिनोललाई नाइट्रेटिङ मिक्सरसँग हिट गर्ने हो भने के हुन्छ? फिनोलको अर्थ र पाराको सबै हाइड्रोजनहरू केले रिप्लेस गरिदिन्छ त भन्दाखेरि नाइट्रो ग्रुपले रिप्लेस गर्छ र के बनाउँछ त भन्दाखेरि 2,4,6 ट्राइनाइट्रो फिनोल बनाउँछ। र यो के हो त? यसलाई हामी के भन्छौँ? पिक्रिक एसिड भनेर भन्छौँ। तपाईँले पढ्नु पनि भएको होला। This is one of the example of nitrodiazole है। यो के को इक्जाम्पल पनि हो त? नाइट्रोडाईको इक्जाम्पल पनि हो त है, नाइट्रोडाईको इक्जाम्पल पनि हो। र यसलाई चाहिँ एक्सप्लोसिभहरूको फर्मेसनमा पनि युज गरिरहेको छ है। यो भयो त कन्भर्ट फिनोल टु के त? Picric acid. अब अर्को छ कन्भर्ट फिनोल टु बेन्जिन। यो हामीले गर्नै परेन, यो एक स्टेप रियाक्सन हो होइन। कसरी गर्नुहुन्छ ल भन्नु त? फिनोल भयो, यसलाई तपाईँ जेडएन डस्टसँग के गर्नुहुन्छ त? डिस्टिल गर्नुहुन्छ हो, डिस्टिल गर्नुहुन्छ, के हुन्छ त? बेन्जिन बन्छ। सक्यो, यसमा धेरै हामीले टाउको दुखाउनु परेन। प्लस जेडएन यहाँबाट रिलिज हुने हो, यो भइहाल्यो। यो के भयो त? फिनोल भयो। यो के भयो त? बेन्जिन भयो होइन। त्यस पछाडि हामीसँग अर्को रियाक्सन छ कन्भर्ट फिनोल टु मिथोक्सीबेन्जिन अथवा एनिसोल। यो चाहिँ दुई तिनचोटि कन्भर्जन जस्तो वे पनि बनाएर सोधेको छ होइन, अर्को चाहिँ यसरी पनि सोधेको छ है त। तपाईँ यसमा चाहिँ क्लियर हुनु पर्यो कि कन्भर्ट फिनोल टु मिथोक्सीबेन्जिन पनि भन्न सक्छ अथवा एनिसोल पनि भन्न सक्छ। मिथोक्सीबेन्जिन भन्दा बित्तिकै स्ट्रक्चर कस्तो हुने भयो? हामीलाई चाहिँ बनाउनु छ केबाट? फिनोलबाट बनाउनु छ यसरी। यो के भयो त? फिनोल भयो होइन। योबाट के बनाउनु छ त? मिथोक्सीबेन्जिन। जस्ट के चाहियो भने हामीलाई चाहिँ एचको ठाउँमा CH3 चाहियो, ओ छ, अनि यहाँनिर के चाहियो हामीलाई? CH3 चाहियो। अब कसरी बनाउने त्यो हामीलाई सोधेको छ। अब तपाईँले एउटा विलियमसन सिन्थेसिस भन्ने पढ्नु भएको छ भने पहिला सुरुमा हामीले त्यो टेक्निक सोच्नु पर्यो। के हुन्छ त भन्दाखेरि यो एच छ यहाँनिर, यसलाई CH3 मा लग्नु छ। त्यो गर्नलाई के चाहियो भन्दाखेरि तपाईँ कम्पाउन्ड देख्दै हुनुहुन्छ, यो कुन फङ्सनल ग्रुप भएको कम्पाउन्ड हो भने यो चाहिँ एआर पार्ट हो। फिनोलको यो पार्ट चाहिँ के हो त? एआर एरोमेटिक पार्ट हो। यति पार्ट चाहिँ बिचको ओ लिङ्केज हो र यतापट्टिको आर पार्ट हो, मतलब एआरओआर छ। यो के हो? इथर हो। हामीलाई इथर बनाउनु छ केबाट? फिनोलबाट। डाइरेक्ट त सम्भव छैन। हामी के गर्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ यो फिनोललाई चाहिँ सोडियम साल्टमा कन्भर्ट गर्छौँ। त्यसको लागि हामी के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा फिनोल लिन्छौँ हो, फिनोल लिन्छौँ, प्लस यसलाई चाहिँ एक्वेस NaOH है, सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्छौँ। र रियाक्सन के हुने भयो तपाईँ इजिली भन्न सक्नुहुन्छ, acid base reaction, phenol slightly acidic हुन्छ र ट्याक्क यसरी ONA group आएर यसमा बस्ने भयो र यहाँनिर H2 release हुने भयो। यसको नाम भन्नु त के हो? यो चाहिँ फिनोल नै भयो होइन। यो चाहिँ के भयो? सोडियम के भयो त? फिनोक्साइड भयो। अब तपाईँले सोडियम फिनोक्साइड भनेको यो के भयो त? एआरओ जस्तो भयो। एआरओएनएलाई केसँग रियाक्सन गराउँदाखेरि एआरओआर भन्छ। ल भन्नु त, मलाई यहाँनिर के चाहिन्छ? आरएक्स चाहिन्छ। के चाहिन्छ? आरएक्स। यो रियाक्सनमा तपाईँहरू के भन्नुहुन्छ? विलियमसन सिन्थेसिस भनेर भन्नुहुन्छ। यो रियाक्सन गर्दा के हुन्छ भन्दाखेरि एआरओआरमा जाने भयो। भन्नु खोजेको तपाईँले के गर्नु पर्यो भने तपाईँसँग यो यति पार्ट चाहिँ आइसक्यो, फिनोक्साइडको जतिको पार्ट चाहिँ यसरी आइसक्यो, तपाईँलाई चाहिएको आर पार्ट हो। आर पार्ट कहाँबाट आउँछ? अल्काइल हेलाइडबाट आउँछ। लेखिदिनुहोस् रियाक्सन, होइन? रियाक्सन के भयो त अब? यसरी ओएनए भयो, होइन? प्लस के त CH3I लेखिदिनुहोस्, हिट गरिदिनुहोस् स्लाइटली। के हुन्छ त भन्दाखेरि यसबाट एनएआई रिलिज हुन्छ र यहाँबाट रियाक्सन भएर के बन्ने भयो त भन्दाखेरि OCH3मा कन्भर्ट हुने भयो प्लस एनएआई। यसलाई हामी के भन्छौँ त? मिथोक्सिबेन्जिन अथवा एनिसोल भनेर भन्छौँ है। मिथोक्सिबेन्जिन अर एनिसोल भनेर भन्छौँ। ठिक छ यहाँसम्म। ल अब हामी जान्छौँ convert phenol to M nitro benzoic acid भनेको छ है। अब यसमा के भयो त भन्दाखेरि पहिला सुरुमा त हामीलाई अलिकति यसमा के बुझ्नु पर्यो भन्दाखेरि फिनोललाई हामीले डाइरेक्ट केमा लाग्नु छ? नाइट्रोबेन्जोइक एसिडमा। पहिलो सुरुमा हाम्रो काम भनेको के हो त? फिनोललाई तपाईँले केमा कन्भर्ट गर्नुपर्ने भयो त अब भन्दाखेरि पहिला बेन्जोइक एसिडमा कन्भर्ट गर्नुपर्ने भयो। र बेन्जोइक एसिडमा लगिसकेपछि हामीलाई सजिलो छ। बेन्जोइक एसिड भनेको आफैमा कस्तो डाइरेक्टर हो त? मेटा डाइरेक्टर हो, अथवा सिओएच भनेको त मेटा डाइरेक्टर हो, होइन? जस्तो तपाईँलाई चाहिँ सुरुमा के तनाव भयो त भन्दाखेरि पहिला सुरुमा फिनोललाई केमा लाग्नुपर्ने भयो त? फिनोललाई केमा लाग्नुपर्ने भयो त भन्दाखेरि पहिला सुरुमा केमा लाग्नुहोस् त? बेन्जोइक एसिडमा लैजानुहोस् है। केमा लैजानुहोस् त? बेन्जोइक एसिडमा लैजानुहोस् सिओएचमा। र यसलाई चाहिँ के गरिदिनुहोस् त? नाइट्रेसन गरिदिनुहोस्। र के हुन्छ? यसलाई नाइट्रेसन गऱ्यो भने के भन्छ त? के भन्छ? नाइट्रोबेन्जोइक एसिड भन्छ। यहीमा कन्भर्ट हुने हो। पहिला चाहिँ सुरुमा हामी के गरौँ भने पहिला सुरुमा हामीसँग फिनोल छ हो। फिनोललाई के गरौँ त भन्दाखेरि पहिला सुरुमा लैजाउँ बेन्जिन हो। बेन्जिनमा लैजाउँ। जेडएनसँग चाहिँ हामी डिस्टिल गर्छौँ हो, हिट गर्छौँ, डिस्टिल गर्छौँ। के हुन्छ यहाँनिर? बेन्जिनमा चेन्ज हुन्छ। बेन्जिनलाई तपाईँ फेरि के गर्नुहोस् त? अल्काइलेसन गरिदिनुहोस् है। CH3Cl AlCl3 को प्रेजेन्समा के हुन्छ? फ्रेडल क्राफ्ट अल्काइलेसन रियाक्सन हुन्छ। र यहाँनिर के हुन्छ? सर्टेन पार्ट गएर बस्ने भयो, CH3 भन्ने पार्ट चाहिँ जाने भयो। यसलाई तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि अब सेरियम अक्साइड र H प्लससँग रियाक्सन गरायो भने के हुन्छ? यो CH3 part oxidise भएर केमा जान्छ? अब भन्नु त केमा जान्छ? पढ्नु भएको रियाक्सन हो यो। CH3 part CHO मा जाने भयो, बेन्जल्डिहाइड बन्यो। यसलाई फर्दर तपाईँले चाहिँ अक्सिडाइज गर्नुभयो होइन, सर्टेन अक्सिडाइजिङ एजेन्ट युज गरेर K2Cr2O7 H plus use गरेर अक्सिडाइज गर्नुभयो भने केमा जाने भयो त? ल भन्नु त केमा जाने भयो? थाहा छ तपाईँलाई अल्डिहाइड इजिली अक्सिडाइज हुनसक्छ, केमा? एसिडमा अक्सिडाइज हुनसक्छ। अब त सजिलो भइहाल्यो होइन, एसिड बनाइसक्यौँ हामीले। अब एसिडलाई केमा गर्नु छ त भन्दाखेरि नाइट्रेसन गर्नु छ। नाइट्रेसन कसरी गर्छ? कङ्क नाइट्रिक एसिड र कङ्क सल्फ्युरिक एसिड युज गरेर। यसलाई हामी के पनि भन्छ? नाइट्रेटिङ मिक्सर पनि भन्छ। के बन्ने भयो त यसरी तपाईँको अब नाइट्रो ग्रुप मेटा पोजिसनमा आएर ट्याक्क बस्ने भयो र हामीलाई चाहिएको कम्पाउन्ड बन्यो होइन, NO2 यसरी बन्यो। नाम लेख्नु होला, फिनोल भयो, बेन्जिन भयो, त्यस्तै टलिन भयो, त मिथाइल बेन्जिन भयो। यो के भयो त? के हो यो? बेन्जल्डिहाइड भयो होइन। त्यस्तै यो के भयो? बेन्जोइक एसिड भयो। त्यस्तै यो के भयो त? एम नाइट्रो बेन्जोइक एसिड भयो। ठिक छ। अब कन्भर्ट फिनोल टु टलिन, यो त अघि भर्खर भइसक्यो होइन, मैले भर्खरै गरेँ। यो फिनोललाई हेर्नुहोस् त, यो यहाँदेखि यहाँसम्मको स्टेप भनेको के हो? यो 1 2 र 3 सम्मको स्टेप के हो त? त्यही फिनोललाई हामी केमा लगिरहेछौँ त? टलिनमा लगिरहेका छौँ। पहिला सुरुमा के गर्नुभयो तपाईँले? बेन्जिनमा कन्भर्ट गर्नुभयो, के गरेर? जिङ्कसँग डिस्टिलेसन गरेर। त्यस पछाडि के भयो? बेन्जिनलाई फर्दर के गर्नुभयो त? अल्काइलेसन गर्नुभयो, फ्रेडल क्राफ्ट अल्काइलेसन। के को प्रेजेन्समा? अल्काइल हेलाइड, मिथाइल क्लोराइड र एनाइड्रस होइन AlCl3 को प्रेजेन्समा के भयो त? के भयो? बेन्जिनमा मिथाइलेसन भयो र के बन्यो? मिथाइल बेन्जिन अथवा टलिन बन्यो है। हामीले गर्नु पर्दैन, मैले गरिहाल्नुहुन्छ यो क्वेसन होइन। अब यहाँनिर चाहिँ तपाईँको यहाँनिर एउटा कन्भर्जन दिएको छ है, कन्भर्ट Phenol to benzene. अब यो भर्खरै हामीले धेरैचोटि गरिसकेको रियाक्सन हो, यो स्टेप हेर्ने अगाडि नै दिएको छ होइन, हामीले भर्खरै गरिसक्यो, यही नै रियाक्सन हो। हेर्नुहोस् है, तपाईँलाई केलाई केमा लग्नु छ त? फिनोललाई बेन्जिनमा लग्नु छ भने रिएजेन्ट के चाहियो? जस्ट रिएजेन्ट मात्रै चाहियो, के चाहियो? जेडएन डस्ट चाहियो होइन, जेडएन डस्ट चाहियो। बेन्जिनमा जान्छ, बेन्जिनलाई के गर्दाखेरि मिथाइलेसन हुन्छ? अघि भर्खरै गरेँ हामीले CH3Cl र के AlCl3मा लगेपछि जाने भयो। त्यस्तै अब तपाईँले के गर्नुपर्ने छ हेर्नुहोस् त, बीलाई टलिन बनाउनु पर्यो, टीलाई मतलब टलिनलाई के बनाउनु छ? सी युज गरेर के बनाउनु छ? बेन्जाल्डिहाइड। भर्खरै हामीले एउटा रिएजेन्ट युज गरिरहेको थियो, सेरियम अक्साइड एसिडिक कन्डिसन, यो बन्ने भयो, ठिक छ। यो हामीले धेरै गरिसक्यो अगाडि, त्यही भएर हामी यसमा धेरै टाइम वेस्ट गर्दैनौँ। एकचोटि प्र्याक्टिस गर्नु होला यस्तो क्वेसनहरू पनि है। कन्भर्जनहरू त्यति धेरै त सोधेको छैन फिनलबाट, त्यही पनि एकचोटि ट्राई चाहिँ गर्नु होला है। अब हामीसँग एउटा यो क्वेसन छ, यो अलिकति पहिला सोधेको क्वेसन हो, त्यही पनि एकचोटि सरसरी तपाईँले गर्न चाहिँ सक्नुहुन्छ है। यसमा तपाईँले रियाक्सन हेर्नुभयो भने यहाँनिर के छ हेर्नुहोस् त, पहिला सुरुमा के छ? फिनोल छ होइन, फिनोल भयो। फिनोललाई जिङ्क जस्टसँग रियाक्सन गरायो भने हेर्नुहोस् है, कता थियो यो क्वेसनमा थियो हामी होइन। अब के गर्दै हुनुहुन्छ भने फिनोललाई चाहिँ पहिला सुरुमा जिङ्क डस्टसँग हिट गर्दै हुनुहुन्छ। पहिला सुरुमा के हुन्छ ल भन्नु त, यो फिनोल चाहिँ पहिला सुरुमा केमा जान्छ? अब यो ए भन्ने कम्पाउन्ड के हुने भयो त? बेन्जिन, सरी के हुने भयो त? बुझिहाल्नुभयो, ए भन्ने कम्पाउन्ड के हो त? बेन्जिन हो। यो के हो त? यो ए भनेको चाहिँ बेन्जिन भयो होइन। अब तपाईँले यसलाई नाइट्रेसन गर्नुहुन्छ, बेन्जिनलाई नाइट्रेसन गर्दा के हुन्छ ल भन्नु त? बेन्जिनलाई नाइट्रेसन गर्दा के हुन्छ ल भन्नु यही कन्डिसनमा? ल ए भनेको चाहिँ के भयो त? बेन्जिन भयो होइन, बुझ्नुभयो। अब बेन्जिनलाई नाइट्रेसन गर्दा के हुन्छ ल भन्नु त? त्यहाँनिर हामीलाई दिएको कन्डिसन चाहिँ नाइट्रेसन नै छ होइन, नाइट्रेसन गर्दा के हुन्छ ल भन्नु त? बेन्जिनलाई नाइट्रेसन गर्नुभयो भने के बन्ने भयो ल भन्नु त? नाइट्रेसन गरे है, बेन्जिनलाई के गर्दै हुनुहुन्छ? नाइट्रेसन गर्दै हुनुहुन्छ, नाइट्रेटिङ मिक्सचर युज गरेर हो, नाइट्रेटिङ मिक्सचर है, मिक्सचर युज गरेर नाइट्रेसन गर्दै हुनुहुन्छ। ल के भन्छ ल भन्नु त? खाने चाहिँ तपाईँलाई नाइट्रोबेन्जिन बन्छ हो। बेन्जिनमा के आउने भयो त? अब नाइट्रो ग्रुप आउने भयो यसरी हो, नाइट्रो ग्रुप आउने भयो यसरी। यहाँनिर आएर के बस्ने भयो त? नाइट्रो ग्रुप आएर बस्छ, ठिक छ, NO2 group आएर बस्ने भयो। अब तपाईँ फेरि नाइट्रोबेन्जिनलाई के गर्दै हुनुहुन्छ त भन्दाखेरि के गर्दै हुनुहुन्छ? एसएन र एचसिएलसँग रियाक्सन गर्दै हुनुहुन्छ। तपाईँलाई यो कुरा थाहा छ पहिला है, यो के हो त? रिडक्सन अफ नाइट्रोबेन्जिन हो होइन। एसएन एचसिएलसँग रियाक्सन गर्दा के हुन्छ? रिडक्सन हुन्छ। यहाँनिर के हुन्छ त? यो स्टेपमा के हुने भयो ल भन्नुहोस् त? यहाँनिर चाहिँ एसएनएचसिएलको काम के हो त? It produces के त? नेसेन्ट हाइड्रोजन होइन। के बन्ने भयो यसरी? यसबाट चाहिँ यो NO2 group केमा जाने हो त ल भन्नु त? NO2 group केमा जाने हो? NH2 ग्रुपमा जाने होइन, एनिलिनमा कन्भर्ट हुने होइन, एनिलिनमा कन्भर्ट हुने भयो। पहिला पार्ट यता राखिदिनु ट्याक्क होइन। त्यस पछाडि यो NO2 part चाहिँ केमा जाने हो त? अब NH2मा जाने हो, एनिलिन बन्ने भयो होइन, एनिलिनमा कन्भर्ट हुने भयो। अब एनिलिनलाई तपाईँ के गर्दै हुनुहुन्छ? CHCl3 र केमा लग्दै हुनुहुन्छ त? अल्कोहोलिक केसँग रियाक्सन गर्दै हुनुहुन्छ। तपाईँले यो रियाक्सन सायद पढेको रियाक्सन हो है। ल भन्नु त, यो जुन छ नि हामीसँग एनिलिन होइन, यसरी चाहिँ एनिलिनमा कन्भर्ट भयो। अब यो एनिलिन चाहिँ जुन यो एनिलिन छ, एनिलिन कता बन्दै भएन है, यहाँनिर एडिट हुन बाँकी रहेछ। यो पार्ट तपाईँ बुझ्नु न, यो पार्ट के हो त? NH2 part होइन, NH2 part हो नि त यो होइन, एनिलिन हो। एनिलिनलाई केसँग रियाक्सन गर्दै हुनुहुन्छ तपाईँ? CHCl3 र अल्कोहोलिक केओएच। तपाईँ थाहा छ यो रियाक्सन के हो त? कार्बाइलामाइन रियाक्सन हो। के हुन्छ यहाँनिर चाहिँ? यो पार्ट केमा जान्छ त? एनसीमा जाने भयो हो, मतलब आइसोसाइनाइड ग्रुपमा चेन्ज हुने भयो, एनसीमा जाने भयो। यो NO2 group चाहिँ केमा जान्छ त भन्दाखेरि आइसोसाइनाइड ग्रुपमा चेन्ज हुने भयो। यसको नाम के भयो त? फिनाइल आइसोसाइनाइड बन्ने भयो होइन।
अब तपाईँले यसलाई चाहिँ के गर्दै हुनुहुन्छ? रिडक्सन गर्दै हुनुहुन्छ हो। एलआइएलएसपी युज गरेर रिडक्सन गर्दै हुनुहुन्छ। भनेपछि के भयो त भन्दाखेरि यसबाट के बन्ने भयो? रिडक्सन भएर कम्प्लिटली के बन्ने भयो त? एमाइनमा चेन्ज हुने भयो, अथवा यसरी NHCH3 हो। यहाँनिर यो सी पनि कम्प्लिट आफ्नो भ्यालेन्सी कम्प्लिट गर्ने भयो, CH3, एनले पनि आफ्नो भ्यालेन्सी कम्प्लिट गरेर कति भयो? NHCH3 बन्यो। र यसको नाम के भयो त भन्दाखेरि के भयो होला भनौँ त? एन मिथाइल एनिलिन भन्ने हो। एन मिथाइल के भन्ने भयो त? एनिलिनमा कन्भर्ट हुने भयो है। नर्मल्ली फिनोलबाट सोधेको क्वेसनहरू यी नै हो होइन, तपाईँले प्र्याक्टिस गर्नुभएको होला। त्यो चाहिँ के भयो त? हाम्रो अगाडि यो दिएको थियो होला, ल ठिक छ। यो चाहिँ बेन्जिनबाट हामीले सुरु गरेको अगाडि होइन, बेन्जिनसम्म कन्भर्ट गरिसकेको थियो पहिले। बेन्जिन भयो, नाइट्रोबेन्जिन भयो होइन, त्यस्तै के भयो त? एनिलिन भयो, त्यसपछि के भयो? यो फिनाइल आइसोसाइनाइड भयो, त्यसपछि यो के भयो त? रिडक्सन भएर एन मिथाइल एनिलिनमा भयो है। यो रियाक्सन तपाईँहरूले एकचोटि हेर्नु भएको होला, अलिक पुरानो टाइममा सोधेको रियाक्सनहरू हो। अब चाहिँ तपाईँको क्वेसनहरू चाहिँ एकछिनमा सरसर्ती हेर्छु केही छ भने है।